जय श्री राधे, स्वागत छ तपाईंलाई एस्ट्रो बस्ती च्यानलमा। म लेखनाथ बस्ती। आज म तपाईंका लागि एउटा यस्तो विषय लिएर आएको छु, एउटा यस्तो राशिको रहस्य जो ढिलो बोल्छ तर पक्का गर्छ, जो ढिलो चल्छ तर टाढासम्म पुग्छ। हो, आज म कुरा गर्दैछु मकर राशिको सम्पूर्ण जीवन यात्रा, जन्मदेखि मृत्युसम्मको त्यो यात्रा जसमा सङ्घर्ष छ, कर्म छ र अन्ततः सफलता छ। मकर राशिका स्वामी ग्रह शनि हुन्, अर्थात् कर्मका देवता। शनि भन्नासाथ सबै डराउँछन्, तर जसले शनिलाई बुझ्छ उसले जीवन बुझ्छ। मकर राशिका जातकहरू बाहिरबाट हेर्दा चिसा देखिन्छन् तर एकदमै भावनात्मक हुन्छन्। यी मानिसहरूले हरेक कुरा समयमै गर्छन्, ढिलो होस् तर सही होस् भन्ने उनीहरूको एउटा सिद्धान्त हुन्छ। यी मानिसहरूमा गम्भीरता देखिन्छ बढी, तर वास्तवमा उनीहरू स्थिरताका प्रतीक हुन्। जब अरू हतार गरिरहेका हुन्छन् तर मकर राशिका जातकहरू योजना बनाएर अगाडि बढ्छन्। जब अरू थाक्छन् यी अझै काम गरिरहेका हुन्छन्। यिनीहरूलाई शनि ग्रहले सिकाउँछ, परिश्रम बिना फल छैन। त्यसैले मकर राशिको जीवन एउटा उदाहरण हो कि कर्म गर्ने मान्छे कहिल्यै खाली हात फर्किँदैन। बाल्यकालमा मकर राशिका जातकहरू धेरै नै अनुशासित हुन्छन्। कतिपयको बाल्यकाल आर्थिक वा पारिवारिक समस्या हुन्छ। बाल्यकालमै जिम्मेवारी आउँछ। घरमा सानसाना भाइबहिनीको हेरचाह, काममा मद्दत वा पढाइका साथै घरेलु जिम्मेवारीहरू उनीहरूलाई वा पढाइका साथसाथै घरेलु जिम्मेवारीहरू, तर उनीहरू रोकिँदैनन्, बरु त्यसलाई आफ्नो शक्ति बनाउँछन्। यही कारण मकर राशिका जातकहरू बचपनदेखि नै आत्मनिर्भर, गम्भीर र कर्मयोगी देखिन्छन्। उनीहरूको बाल्यकालमा पाएको पीडा नै भविष्यको एक प्रकारको प्रेरणा बन्दछ। मकर राशिका जातकहरूको बुद्धि गहिरो हुन्छ, तर तिनीहरू आफ्नो क्षमतालाई ढिलो देखाउने गर्दछन्। सुरुमा पढाइमा मध्यम रहन सक्छन्, तर एक पटक दिशा पक्रिसकेपछि कसैले पनि उनीहरूलाई रोकेर रोक्नै सक्दैन। उनीहरूको पढाइमा धैर्य, लगन र व्यावहारिक सोच देखिन्छ। विज्ञान, लेखा, प्रशासन, अनुसन्धान वा सरकारी क्षेत्र यी सबैमा उनीहरू उत्कृष्ट प्रदर्शन गर्दछन्। मकर राशिका विद्यार्थी कहिल्यै सतही पढाइ गर्दैनन्। उनीहरू गहिरो बुझ्न चाहन्छन्, अर्थात् बुझेर पढ्ने गर्दछन्। कसरी हुन्छ भन्ने प्रश्न उनीहरूको पहिचान हो। तर एउटा कुरा ध्यान दिनै पर्ने, मकर राशिका जातकहरूले पढाइमा ग्रह दशा वा पारिवारिक जिम्मेवारीले केही रोकावट भने अवश्य आउन सक्छ, तर शनि ग्रह ढिलो भए पनि कर्मयोगीको फल कहिल्यै पनि हराएर जाँदैन, कहिल्यै हराउँदैन। अब सङ्घर्षदेखि सफलतासम्म मकर राशिका जातकहरूको कुरा गरौँ। मकर राशिको युवा अवस्था नै जीवनको एउटा मोड हो। यही समयमा उनीहरूले संसार बुझ्न थाल्छन्। सुरुवाती करियरमा असफलता, अपमान वा ढिलो उन्नति हुन सक्छ, तर जुनसुकै कठिनाई आए पनि यी मानिसहरू कहिल्यै पछि फर्किँदैनन्। शनि ग्रहको कृपाले उनीहरूमा एक प्रकारको अद्भुत कार्यशक्ति हुन्छ। कसैले नभन्दै पनि काम गर्न सक्ने र निरन्तरता दिन सक्ने उनीहरूमा एक प्रकारको क्षमता बन्छ। मकर राशिका जातकहरू इन्जिनियरिङ, ब्याङ्किङ, सरकारी सेवा, राजनीति, म्यानेजमेन्ट वा टेक्नोलोजी जस्ता क्षेत्रहरूमा एकदमै उत्कृष्ट अब्बल हुन्छन्। व्यवसाय गर्नेहरूका लागि जमिन, निर्माण, धातु सम्बन्धी व्यवसाय अत्यन्त लाभदायी हुन्छ। अब थोरै मकर राशिका जातकहरूको प्रेम र विवाहको चर्चा गरौँ। मकर राशिका जातकहरू प्रेममा गहिरा हुन्छन्, ढिलो गर्छन्, तर जब गर्छन् त्यो जीवनभरको हुन्छ। यहाँ पनि शनि ग्रहको परीक्षा रहन्छ। सुरुवाती प्रेममा दूरी, गलतफहमी वा असन्तुलन हुन सक्छ, तर जसले धैर्य देखायो त्यो सम्बन्ध जीवनको सबैभन्दा बलियो बन्धन बन्छ। विवाहमा मकर राशिले व्यावहारिक, बुद्धिमान र परिपक्व जीवनसाथी चाहन्छ। समग्रमा विवाह स्थिर र सुखद रहन्छ। मकर राशिको सन्तान पक्षबाट सम्मान र गर्वको अनुभूति हुन्छ। अब चर्चा गरौँ धन भाग्य। मकर राशिका जातकहरूको धन ढिलो आउँछ, तर जब आउँछ त्यो स्थायी हुन्छ। शनि ग्रहले उनीहरूलाई धनलाई होइन कर्मलाई प्राथमिकता दिए भन्छ। त्यसैले धनको मार्ग उनीहरूको कर्मबाट खुल्छ। 35 वर्ष पुगिसके पछाडि मकर राशिको भाग्य तीव्र रूपमा अगाडि बढ्दछ। यो उमेरपछि धन, पद, मान, सम्मान र प्रभाव सबै बढ्छ। यी मानिसहरूले रियल इस्टेट, कृषि, सरकारी जागिर वा लगानीमा दीर्घकालीन सफलता पाउँछन्। तर उनीहरूको एक कमजोरी कहिलेकाहीँ अति सावधानीले अवसर गुमाउँछ। शनि ग्रहको सन्देश हो, विश्वास गर, डर नमान। तिमीले जे रोप्यौ त्यो पक्कै फल्छ। शनि ग्रहको साढे साती वा अढैया मकर राशिका जातकका लागि एक परीक्षा बन्छ, तर यो परीक्षा विनाश होइन, निर्माण हो। जीवनमा एउटा यस्तो समय आउँछ जहाँ साथी टाढा हुन्छन्, काम बिग्रिन्छ, स्वास्थ्य कमजोर हुन्छ, तर त्यो नै उनीहरूका लागि एउटा आत्मबलको परीक्षा बन्छ। शनि ग्रह भन्छ, कसैलाई दोष नदेऊ, कर्म गर र जब तिमी कर्ममै केन्द्रित रहन्छौ त्यो नै तिम्रो पूजा हो, त्यो नै तिम्रो शक्ति हो। अन्ततः यही सङ्घर्ष तिमीलाई मानिसहरूबाट अलग, परिपक्व र सम्मानित बनाउँछ। अब कुरा गरौँ आध्यात्मिकता र उत्तरार्ध जीवनको। धेरै आध्यात्मिक, शान्त र ज्ञानी बन्छन् मकर राशिका जातकहरू। शान्ति, ध्यान वा ईश्वर प्रेममा उनीहरूको मन अडिग भएर बस्छ। सन्तान सफल हुन्छ, परिवारमा प्रतिष्ठा हुन्छ र यो समय उनीहरूले बुझ्छन् जीवनको सबैभन्दा ठुलो सम्पत्ति धन होइन, शान्ति र सम्मान हो। र विशेष गरी मकर राशिका जातकका लागि दिव्य सन्देश के हुन सक्छ त? शनि ग्रहको कृपा प्राप्त गर्न मकर राशिका जातकहरूले के के उपायहरू गर्न सक्नुहुन्छ? प्रत्येक शनिबार कालो तिल वा निलो फुल चढाउनुहोस्। शनिको बीज मन्त्र नियमित 108 पल्टक जप्नुहोस्। ओम शं शनैश्चराय नमः। हरेक दिन आफ्नो लक्ष्यमा केन्द्रित रहनुहोस्। शनि ग्रह ढिलो दिन्छ तर कहिल्यै खाली फर्काउँदैन। अतः मकर राशिको जीवन सङ्घर्षबाट सुरु भएर स्थायित्वमा समाप्त हुन्छ। उनीहरू ढिलो बोल्छन् तर जब बोल्छन् संसार सुन्छ। उनीहरू ढिलो बढ्छन् तर जब बढ्छन् संसार तिनीहरूको कदमसँगै ताल मिलाउँछ। त्यसैले मकर राशिका जातकहरू कहिल्यै हार नमान्नुहोस्। तपाईँको कर्म नै तपाईँको भाग्य हो। यदि तपाईँ मकर राशिको हुनुहुन्छ भने कमेन्टमा लेख्नुहोस्, म कर्ममा विश्वास गर्छु, म मकर राशि हुँ। र यदि यो भिडियो मन पर्यो भने लाइक गर्नुहोस्, सेयर गर्नुहोस्। जय श्री राधे।